आमा शब्दभित्र लुकेको माया, ममता, विश्वास अनि भरोसा यति मात्रै कहाँ हो र? संसारकै खुसी कहीँ मिल्छ भने त्यो हो आमाको काख। जुटी जुटको संसार, जालिने जालीको संसारमा यदि विश्वासिलो पात्र खोज्नु छ भने त्यो आमा नै हो। दुःख बिसाउने, खुसी साट्ने, पीडा पोख्ने आमालाई त हो नि, जसले सुन्ने मात्रै होइन, समाधान खोज्छिन्। आफ्नो सन्तानलाई तैँले कति पैसा कमाइस्, जीवनमा ठूलो काम गरिस् भनेर कहिले भन्दैनन्। भन्छन् त के खाइस्, भोकै बसिस् कि, दुःख पाइस् कि। त्यसैले त आमा शब्दभित्र लुकेको कैयौँ गुणका पोकाहरू छन्। तर अफसोस, त्यही आमालाई रुवाउन बाध्य हुनु पर्यो। त्यही आमाको आँखाबाट बलिन धारा आँसु बग्दा पनि नदेखे जस्तै गरी तर्किनु पर्ने यो कस्तो बाध्यता। जन्म दिने आमाभन्दा प्यारो अरू को हुन सक्ला र? बाध्यताको जस्तो सुकै परिस्थिति आइपरे पनि आमालाई कदापि टाढा देख्दैन यो मन। र पनि आमा मेरै पिरले रुँदै बखानिन्छन् घरिघरि। सुख शैलमा रमाइरहँदा मैले आमालाई एकपटक सम्झिने चेष्टा गरिनँ। यो कस्तो बाध्यता। वर्षमा एकपटक आशीर्वाद लिए, वर्षमा एकपटक, त्यो पनि आमाको मुख हेर्ने दिन। बल्ल तल्ल आमाको याद गरे र फोटो हेर्दै सम्झिए र फोटो हेरेर आशीर्वाद दिए। के थाहा ती बुढी आमाले मलाई सधैँ आशीर्वाद र प्रेम दिइरहेकी छिन् भन्ने। वर्षमा जब एकपटक सम्झेर पनि आमाप्रति श्रद्धा गरेको छु भन्दै पुण्य कमाएको आभास गर्छु। तर सोच्दिनँ कि मेरा पनि सन्तान छन् भनेर। वर्षौं भयो आमा भेट्न गएको छैन, तर त कोही आमालाई भेटेर आउने आफन्तलाई खबर पठाउँछु। तिनै हुन् मेरी आमा, जो उकाली ओह्राली गरिरहन्छन्, मेलापात गरिरहन्छन् र मेरै प्रतीक्षामा बाटो हेरिरहन्छन्। आमा मलाई बोकेर उकाली ओह्राली गर्दै मेलापात हिँड्यो। बरु थोरै खाएर मलाई पेटभरि खुवायो। बिहानै उठेदेखि तिमीलाई कामको चटारो सुरु हुन्थ्यो। जति गरे पनि घरको काम नभइने, मेरो हेरचाह पनि गर्नु पर्यो। रोएर तिमीलाई कति सताउँथ्यो होला है। मेरै स्याहार सुसारमा कति समय खर्चिदियौ। 9 महिना कोखमा राखेर अनेकको पीडा सहेर मलाई जन्माएर यति ठुलो भइसक्दा पनि तिमीले आफ्नो सन्तानबाट माया पाउन सकेनौ। घरको अवस्था नाजुक थियो, मेलापात नगरी नहुने। बिहानै उठीदेखि रातिसम्म काममै खटेर लाग्थ्यो। र पनि मेरै पिर किन गर्थ्यो आमा? हतार हतार कामबाट आएर भोकायो कि भनेर फेरि चुलो बालेर केही खुवाइहाल्थ्यो। तिमी भोके भएको तिम्रो पीडा कसले बुझ्थ्यो र? तिमी रोएको कसले देख्थ्यो र? तिम्रा बलिन धारा आँसु पुस्ने को थियो र आमा? र पनि मेरै खुसीको लागि यति विघ्न दुःख गर्यो। सबको काम गरेर ऋणधन गरेर मलाई राम्रै पढायो। बरु भोकै बस्न तयार, तर आफ्नो सन्तानले पढोस्, ठुलो मान्छे होस् भन्ने कति ठुलो आशा थियो होला। बस मलाई केही नदियोस्, तर आफ्नो सन्तान खुसी होस् भन्ने तिम्रो चाहना माने जस्तो लाग्दैन आमा। अझै पनि मेरै लागि किन आँसु बगाउँछु? स्वार्थी भएर चटुक्कै माया मारेर तिमीबाट टाढा हुँदा पनि मेरै पिर किन गर्छु आमा? आमा, दुधको भार त म जीवनभर तिर्न सक्दिनँ होला, न त जीवनमा सुख दिन सके। यही सोच्छु कि यो जुनीमा मात्रै होइन, हजार जुनी म तिम्रै हुन पाऊँ।
तिम्रै काखमा रम्न पाऊँ। आमा, म सानै छँदा त तिम्रो भरोसा मरेको थिएन होला। जब म जवान भएँ तिमीलाई सुख होला कि भनेर विवाह पनि गरे। बुहारी आएपछि सुख हुने थियो कि भन्ने कम्ती आशा थिएन, तर बुहारी आएपछि झन् तिमीलाई पीडा थपियो। बुहारीको किचलो सहन गाह्रो भयो। अनि म आफ्नै जन्म दिने आमालाई भन्दा श्रीमतीकी भनाइमा अडिग भएर लागे। जीवन साथी नै सबथोक हो भन्ने भयो। तिम्रा कुरा सुन्नै छाडे। तिमी बुढी हुँदै गयौ। अब मृत्यु कुरेर बसेकी आमाको माया होइन, श्रीमतीको माया बढी भयो। तिमीलाई गलत देख्ने थाले। अनि निर्णय गरे वृद्ध आश्रम पठाउने। कठै कठै तिम्रो मन कति बखालियो होला।
तिमीलाई पिठ्यूमा बोकेर उकाली ओह्राली गर्दा कम्ती गाह्रो हुने थिएन मलाई। म हरेक पीडाहरू सहन सक्थे तिम्रो लागि। भोकै बस्न पनि बरु म तयार थिएँ, तर तिमीलाई नखुवाई म कहाँ बस्न सक्थे र? साउको मेलामा जानुपर्ने बाध्यता थियो, नभए तिमीलाई कसरी हुर्काउन सक्थे र? तिम्रै लागि त उकाली ओह्राली गर्दाखेरि पनि मलाई त्यस्तो गाह्रोको महसुसै हुन्थेन। शरीर थकित हुन्थ्यो, हातभरि ठेला हुन्थे, तर जब तिम्रो अनुहार देख्थे ती सबै दुखाइहरू कम भएर आउँथ्यो। मेरै कोखबाट जन्माएको सन्तान तिमी बिरानो भइदियौ। तिमीले आमालाई भुल्यौ, आमाको मायालाई भुल्यौ। बिहेपछि तिमी र तिम्रो श्रीमतीको लागि बोझ भएछु म। तिमीलाई हुर्काउन कति कष्ट भोगे। तिमी भने सजिलै मलाई घरबाट वृद्ध आश्रम पुर्यायो र सजिलै भन्छौ, आमा तपाईले यही ठाउँमा सुख पाउनुहुन्छ भनेर। तर एउटी आमालाई आफ्नो सन्तानबाट अलग्गिने मन कहाँ हुन्छ र? तिमीले जति पीडा दिए पनि मलाई तिम्रै चिन्ता लाग्छ बाबु। मलाई वृद्ध आश्रममा त ल्याइ पुर्यायो, तिमीलाई हाँसेरै विदा गर्ने कोसिस गर्दा गर्दै पनि सकिन। तर एउटा कुरा भने सधैँ ख्याल गर है, तिम्रो पनि छोराछोरी छन्, भोलि तिमीलाई पनि यस्तै पर्न सक्छ बाबु, ख्याल गर्नु बेला बेला। तिम्रो पनि छोराछोरी छन्, भोलि तिमीलाई पनि यस्तै पर्न सक्छ बाबु, ख्याल गर्नु है। मैले भनेको मान्छौ भने बेला बेलामा मलाई भेट्न आऊ है। तिमीलाई मेरो माया नलाए पनि मलाई भने तिमीलाई देखिरहन मन लाग्छ, हेरिरहन मन लाग्छ।
सुन्दै हुनुहुन्छ नवीन भट्टराईको साथमा कार्यक्रम संगीत सरोवर।
म विक्षिप्त भएको छु आमा, तिमीले दिने माया बल्ल सम्झिँदैछु, तिम्रो साथ बल्ल सम्झिँदैछु। जब म बिरामी पर्छु, जब म दुःखमा पर्छु, तिमीलाई सम्झेर फतफती मुटु चल्छ मेरो। भोलि मेरी सन्तान पनि छन्, मलाई पनि तिमीलाई जस्तै गरे भने कस्तो हुन्छ होला बल्ल बुझ्दैछु। तिमीलाई वृद्ध आश्रम पुऱ्याएर मैले गलत गरेँ आमा। संसारमा सबैभन्दा विश्वासिलो त आमा पो हुँदो रहेछ। स्वार्थी नै स्वार्थको संसारमा म तिमीलाई खोज्दैछु। जीवनमा तिमीलाई रुवाउनु रुवाए, जीवनको अन्तिम क्षणसम्म पनि खुसी दिलाउन सकेन। अब म थाकिसकेँ आमा। तिम्रो बुहारीको कुरा सुनेर तिमीलाई वृद्ध आश्रम पुऱ्याए। त्यति बेला मेरै लागि पनि बोझ भयो तिमी। अहिले सबैले साथ छोडे, एक्लो भएको छु। अनि तिमीलाई खोज्दैछु। तिम्रो साथ बिना म कसरी बाँचुला? अब तिम्रो अगाडि मैले कसरी मुख देखाउने?